मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम म पूर्व सदस्य कमलप्रसाद पंगेनीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको यो बैठक २०७० सालको संविधान सभा निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट स्याङ्जा जिल्ला क्षेत्र नम्बर २ बाट संविधान सभामा निर्वाचित सदस्य, नेपाली कांग्रेस स्याङ्जा जिल्ला सभापति, नेपालमा लोकतन्त्र स्थापनाको लागि सक्रिय भूमिका निर्वाह गर्नुभएका कुशल नेता एवं समाजसेवी कमलप्रसाद पंगेनीको ५४ वर्षको उमेरमा स्याङ्जा जिल्ला स्थित निवासमा मिति २०७५ साल साउन २० गते आइतबार बिहान ५:३० बजे हृदयघात भई निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय कमलप्रसाद पंगेनीको आत्माको चिर शान्तिको लागि उठेर एक मिनट मौन धारण गरौँ। धन्यवाद।